ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैं आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् द्वादश अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरौँ। नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक प्रवृत्तिका 88,000 ऋषिमुनिहरूलाई सुत नाम गरेका कथा पौराणिकले श्रवण गराउनु भएको पावन कथा प्रसङ्ग, देवर्षि नारद र अम्बरीश बीच भएका पावन संवादहरूलाई हामी पनि वैशाख महात्म्यको पावन कथा प्रसङ्गमा श्रवण गर्दै गर्दै पूर्व समयमा श्रुतकृति नाम गरेका राजाले श्रुतदेव नाम गरेका महामुनिलाई गर्नुभएका पावन प्रसङ्गमा इक्ष्वाकु वंशका नृग राजाका छोरा कीर्तिमान नाम गरेका राजा भए। यिनै कीर्तिमान नाम गरेका राजाले आफ्नो राज्यमा ढोल पिटाएर वैशाखको दिव्य धर्ममा सबै आफ्ना प्रजाजनहरूलाई जोडेका कारणले नरक पनि खाली भयो, स्वर्ग पनि खाली भयो। अनि यमराज रिसाएर आज यी कीर्तिमान नाम गरेका राजालाई नाश गर्न आउँदाखेरि आफै अत्यन्त दुखित भएर मरणासन्न अवस्थामा ब्रह्माका पासमा जानु पर्यो भन्ने पावन प्रसङ्ग हामीले एकादश अध्यायमा श्रवण गर्दै गर्दै अब ब्रह्माले भन्नुभयो, कसरी तिम्रो यस्तो प्रकारको दुःख भयो हे यमराज भनेर आज प्रश्न गर्दा यमराज ब्रह्माजीलाई भन्नुहुन्छ, शृणु मे वचनं शम्भो लोपितोहं पितामह मरणादधिकं मन्ये मत्पदस्य च खण्डनम्। हे ब्रह्माजी, मेरो बिन्ती सुन्नुहोस्। हे पितामह, म नासिएँ, मेरो पदको खण्डनलाई म मरणभन्दा पनि अधिक ठान्दछु। हे कमलासन, कुनै काममा लगाइएको व्यक्ति यदि अराइएको काम गर्दैन भने मालिकको धनले त्यसलाई पिर्दछ र मृत्यु भए पछाडि धमिरो बन्नु पर्दछ। जो बाठो भएर लोभले राजाको धन हिनामिना गर्दछ भने, मातापिताका सम्पत्तिलाई नाश गर्दछ भने र बेकारमा आफ्ना पितृहरूका, आफ्ना कुलका, वंशका, पूर्व समयका आफन्तजनका सम्पत्तिलाई नाश गर्दछ भने त्यसलाई सदा सर्वदा नरकमा बास मिल्दछ। हे ब्राह्मण, जो काममा खटाइएको जन व्यवस्था भएर खटाइएको काम गर्दैन भने त्यो यातनाको भागीदारका साथमा पछि काग भएर जन्मिनुपर्छ। र आज यस्ता प्रकारले मैले इमान्दारीका साथमा पापीलाई, पाप कर्म गर्ने कुकर्मीहरूलाई इमान्दारीका साथमा जब यातना दिँदै अपराध बोध गराउँदै आइरहेको छु। सुरुमा धर्मशास्त्र जान्ने मुनिहरूले खुब सोच विचार गरिकन मलाई यस काममा राख्नु भएको हो।
मेरो आजसम्मको दिन बित्यो, अब चाहिँ पक्कै पनि तपाईले खटाएको काम गर्न म नसक्ने नै भएँ। हे ब्रह्माजी, पृथ्वी तलमा कीर्तिमान नाम गरेका राजाले तपाईको नियोगलाई खत्तम पारिदिए। हे जगन्नाथ, यस राजाका डरले समुद्रले घेरिएकी पृथ्वी नै वैशाखको धर्ममा तल्लीन छन्। पृथ्वीमा कहीँ कोही यस्तो छैन जहाँ सारा धर्मलाई त्यागेर मातापिताको आदर सत्कार, बलि वैश्वदेव र अग्निको पूजा छाडेर तीर्थयात्रा, देवी देवताको पूजा दर्शन असल काम छोडेर योग र सांख्य दुवैलाई त्यागेर प्राणायामलाई त्यागेर स्वाध्याय र होम पनि गर्न छोडेर अरू पनि अनेक प्रकारका पाप कर्म गरेर वैशाख महिनामा बताइएका सत्कर्महरू गरेर विष्णुको लोकमा नजाओस्। केवल आफू मात्रै होइन, वैशाख महिना उपासना नगर्ने मानिसहरूद्वारा आफ्ना पितृहरूका साथ तथा पितामहहरूका साथ जीवा मरेका पितृहरू, तिनका पितृका पितृहरू, त्यस्तै मावली पट्टिका मातामहका पितृहरू, तिनका पनि बाबु बाजेहरू, तिनका पनि पुत्रहरू पनि मैले लेखेको लेखलाई मेटाएर वैकुण्ठ जान्छन्। त्यति मात्रै कहाँ हो र हे विभो, जसले वैशाख महिनाको धर्म गर्दछ त्यसले एउटाले गरेको कर्मका प्रभावले गर्दाखेरि सारा नीति र नियमहरू हटेर कुलमा एउटा मात्र पनि वैशाखको धर्मलाई धारण गर्ने पुत्र जन्मन्छ भने हे ब्रह्माजी, मातृ पितृ दुवै कुललाई 26 पिँढीसम्म तारोस्। यस्ता प्रकारले पितृ मातृ दुवै कुलका सारा पितृहरू आज आफ्ना कुल दीपक स्वरूप भएका पुत्रका धर्मका प्रभावले गर्दा वैकुण्ठ जान्छन् भन्ने हे देव, यस्तो नियुक्तिले मलाई कुनै मतलब छैन, म यस्तो सेवा चाहन्न। वैशाखको धर्ममा लागेको त्यो जन मात्रै मलाई त्यागेर हरिबाटमा जानुपर्ने हो, तर ऊ त 21 पिँढीका सम्मलाई उद्धार गरेर आफू पनि अति पुण्यात्मा भएर समस्त पापबाट पार पाएर लोकलाई नै त्यागेर वैकुण्ठ जान्छ। हे पितामह, त्यस्तो गति त मनुष्यले यज्ञहरूद्वारा पनि पाउँदैन, त्यस्तो गति त सम्पूर्ण तीर्थ गरेर पनि पाउँदैन, दानहरू गरेर पनि पाउँदैन, तपस्याले र व्रतहरूले पनि पाउँदैन। धेरै के भनौँ, सकल सकल धर्मले युक्त भएकोले पनि त्यो गतिलाई प्राप्त गर्न सक्दैन। वैशाखको धर्म गर्नेले जो गति पाउँछ त्यस्तो गति त प्रयागको त्रिवेणीमा डुब्नाले, डुबुल्की मार्नाले, लडाईँमा मृत्यु प्राप्त गर्नाले र काशीमा मृत्युलाई प्राप्त गर्नाले पनि मनुष्यले पाउन सक्दैनन्। वैशाखमा प्रातः स्नान गरेर देवताको पूजा गरेर वैशाख महात्म्यको कथा सुनेर विष्णुका भक्तहरूले गरिने उचित धर्महरू गरेर रहने त्यो मान्छे निश्चय विष्णुलोकमा प्रतिष्ठित हुन्छ। जगतपति, विष्णु लोकलाई म यत्रो भन्ने साँधी नभएको मान्छु। सिर्फ पुण्यात्माहरूले मात्र प्राप्त गर्ने जो लोक छ, वैशाखका धर्मले गरेका करोडौं झुण्डका झुण्डले पनि भरिँदैन। हे पितामह, वैशाखका धर्मले खराब काम गर्ने, असल काम गर्ने, पवित्र अपवित्र सबै बराबर एकछत्त भएका छन्। राजाका आज्ञाले सबै नै वैशाख कृत्य गरेर वैकुण्ठ जान्छन्। यो राजा मेरो र अझ ज्यादा तपाईको ठूलो शत्रु भएको छ। आहा सजन, आज यमराजले गएर ब्रह्माजीसँग ती कीर्तिमान नाम गरेका राजालाई निचो देखाउन चाहँदै हुनुहुन्छ र भन्नुहुन्छ, हे जगतका नाथ, हजुरद्वारा यो राजा काबुमा ल्याइयोस्, किनकि हे हरिवल्लभ, सारा धर्महरूलाई छाडेर केवल एकैपल्ट वैशाखमा स्नान गर्नाले अशुद्ध पापीजनहरू वैकुण्ठ गइरहेका छन्। यदि विष्णुको पाउको मात्र आश्रय भएको यो राजा हामीद्वारा उपेक्षा गरियो भने समस्त लोकलाई नै वैकुण्ठ बनाउनेछ। यदि यस्तै स्थिति रहने हो भने यो कालदण्ड पनि पाप कर्म लेखिने पापी दुवै हजुरका चरण कमलमा टक्र्याएर अब केवल आमालाई कष्ट गराउने मात्र छोरो भएर जन्मिएको दोष मलाई लाग्नेछ। यमराज भन्नुहुन्छ, हे ब्रह्माजी, धर्म अर्थ काममा जुन छोरो विमुख रहन्छ, पृथ्वीमा जन्मिएको त्यो मातृकोखबाट पैदा भएको रोग समान हुन्छ। त्यस कारणले गर्दाखेरि हे ब्रह्माजी, आज मेरो लेख मेटाउनलाई जन्मेको यो जस्तो यशस्वी र वीर पुत्र जन्माउने आमा संसारमा विरलै हजुरबाट रचिएका होलान्, यसमा अवश्यमेव शङ्का छैन।
हे भगवान, कुनै क्षत्रियले पनि यस्तो कर्म गरेका थिएनन्। हे जगन्नाथ, समस्त पुराणहरूमा पनि फलानाले आफ्नो पुण्यका प्रतापले यमराजका समस्त नीति नियमहरूलाई कारकिर पारेर, पुछिदिएर, नाश गराएर जगतका अधिपति भगवानका चरणमा तल्लीन भएर त्यस राजालाई छाडेर दमा टटाउन लगाई घोषणा गराई, मेरो घरको बाटो शून्य गराउने अरू कुनै पनि वीरलाई विश्वविख्यात मैले जानेको छँदै छैन। त्यसकारण कसो गर्नुपर्ने हो, मेरा कर्मलाई परिपूर्ण गराइदिनुहोला भनेर आज यी यमराजले ब्रह्माजीका अगाडि अनुनय विनय गर्न लाग्नुभयो। समादरणीय दर्शकवृन्द, हामीले वैशाखका पावन कथाहरूलाई श्रवण गरिराख्दाखेरि यत्रो ठुलो पुण्यले परिपूर्ण भएको कीर्तिलाई प्राप्त गर्ने, धर्म, अर्थ, कामना, मोक्ष सबै प्रकारका पुरुषार्थहरूलाई प्राप्त गर्ने धर्मको विषयका 12औं अध्यायका पावन कथाहरूलाई श्रवण गर्दै गर्दै आजका कथालाई भगवानका चरणमा विश्राम। सबैको जय होस्। बैशाख महात्म्यको कथा श्रवण गरेर हजुरहरूका पितृहरूको उद्धार, सोचेका सम्झेका हाकेका ताकेका कर्म परिपूर्ण हुन् भन्ने कामनाका साथमा वाणीलाई विश्राम।